आजको प्रमुख आतिथ्यता हाम्रा सम्माननीय अध्यक्षज्यूद्वारा 6 वर्ष कार्यकाल अब यो अन्तिम कार्यकाल वर्षको रूपमा अगाडि बढिरहेको छ। हामीले जुन अपेक्षा पर्व धेरै कुराहरू उहाँले उठाउनु भएको छ, उहाँले सहयोग पुर्याउनुहुन्छ।
यो सर यो
आज म्याग्दी जिल्लालाई हेर्दै गर्दा पर्वत जिल्ला बागलुङ जिल्लाबाट आउँदै गर्दा हामी राजनीतिक दल, मैले विगतमा
यो ह्यान्डल चाहिँ यस्तो हुन्छ, तान्नको लागि हुन्छ,
यो अप गर्दा यसलाई
पनि उद्योग वाणिज्य सङ्घको कार्यक्रममा भनेको थिएँ, हामी राजनीतिक दलका नेता हौँ भनेर पनि टाउको नुहाउनु पर्ने अवस्था छ।
तान्दा चाहिँ अब यो डाउन जाने भयो होइन, यो तान्दा चाहिँ यो डाउन जाने भयो, यसलाई पेल्दा चाहिँ यो अप आउने भयो होइन।
दिल्लीदेखि बाहिर कतै जानु पर्ने विस्तृत भएका छन्, अझै पनि कच्ची सडकमा हामी धुलो धुलाम्यमा हिँड्नुपर्ने अवस्था छ।
यो कारण के हो भने जस्तो हजुरहरूले यसलाई तान्नुभयो, यो तल जान्छ। अनि यो तल गएपछि यो बकेटलाई हामीले यो बकेटलाई हामीले यसलाई बकेटले हामीले यहाँ बकेटलाई खन्नको लागि यसले तल जानु पऱ्यो होइन।
अझै पनि राष्ट्रिय स्तरको ठुला योजनाहरू हामी राजनीतिक दलले म्याग्दी जिल्लामा उठाउन सकेका छैनौँ। केवल यो काली गण्डकी बाहेक अरू कुनै राजनीतिक दलले चाहिँ साथ दिएर हामी बाटो बनाएर वर्षौँ वर्ष म्याग्दी चाहिँ अलिक विगत एउटा अब हविगतमा यो बाटो देखिरहेका छौँ।
अब कुनै ठाउँमा अब यहाँ भेट्टाहरू के हुन्छ, अब ढुङ्गाहरू के हुन्छ, अब यसलाई स्पिडमा चल्दा त अब यो जाँदा त अब यहाँ ठोकिन्छ। बल्ल यसलाई यसले माथि यो माथि गयो नि, ल यहाँ जोख्यो नि त, यहाँ ढुङ्गा थियो नि त।
त्यसैले हामी सम्पूर्ण पार्टीका दलहरूमा नेतृत्व गरेर आत्मआलोचना गरेर आफ्नो कमजोरीलाई हामीले स्वीकार गर्नुपर्छ।
अब यो बल्ल अब फेरि यो ठुलो सिरिन्ज छ नि, ठुलो सिरिन्जले फेरि यहाँ यसले चाहिँ घुम्छ क्या, माटो त फाल्नु पऱ्यो नि त, अब जानको लागि त घुम फाल्छ।
र आगामी दिनमा कुनै पनि पर्वको एउटा मेला पर्वको रूपमा नभएर मात्र सम्पूर्ण जिल्लाको पैसालाई यहाँ आयो ठुलो राम्रो देशको उपाध्यक्षले भने जस्तै एआइटिएस लिँदा चाहिँ अगाडि थुप्रै सम्भावितताहरू आउँछन्, थुप्रै मुद्दाहरू हामी आज परेका छौँ।
अनि यसले चाहिँ यो माथि काम गर्छ, खन्ने, यसले चाहिँ बकेटको लागि काम गर्छ क्या, यसले चाहिँ खन्नको लागि काम गर्छ क्या, यसले खन्नको लागि यस्तो हुन्छ नि। अब तल यसले माथि गर्छ, यसले पेल्दा बेला प्रेस दिँदा बेला प्रेस दिँदा बेला माथि जान्छ भने यसलाई तान्दा बेला यसलाई डाउन जान्छ नि त, यो बल्ल यसले खन्न सक्छ क्या, यहाँ खन्न सक्छ भने अब यो ठुलो सिरिन्जको काम, ठुलो सिरिन्जले अब यहाँ बकेटमा हाल्यो होइन, अब सबै यसले काम भ्यायो, अब काम भयो, अब फिनिस गर्नको लागि अब घुमाएर यसले यो बकेट यसले फेरि यसले यसले माटो लिने र फाल्नमा काम गर्छ क्या
यसलाई आउने दिनमा हामी सबै राजनीतिक दलले एउटा आम हामी जिल्लाको विकासमा हामी सबै राजनीतिक दलहरू कुनै सत्ता पक्षको पार्टी पछि अहिलेको झन् सबै सत्ता पक्षमा भएका छौँ, काङ्ग्रेस पनि अहिले सत्ता पक्षमा छ। अब सबै दलहरू मिलेर म्याग्दी जिल्लाको यही अवसरमा हामीले विकासका केही सम्भावनाहरूलाई ढोका खोल्ने काम अब हामी अगाडि बढाउनु पर्ने अवस्था छ। म यही आग्रहका साथ फेरि पनि म्याग्दी जिल्लामा थुप्रै जलविद्युतका कामहरू निर्माणाधीन छन् र अझै थुप्रै योजनाहरू आउँदैछन्।
यसले। यो भागले त्यस्तो काम गर्छ भने यसले चाहिँ त्यसले चाहिँ यहाँ धेरै के अरे यहाँ के अरे यहाँ यहाँ हामीले अब उगाएर के अरे माटोहरू अथवा ढुङ्गाहरू जे पनि राख्छौँ नि, त्यसलाई के अरे।
म्याग्दी जिल्ला एउटा चाहिँ जलविद्युतको सबैभन्दा महत्त्वपूर्ण जिल्लाको रूपमा त्यो चाहिँ बाटोतिर गइरहेको छ। यी निर्माणाधीन कामहरूमा सबै हातमा हात दिएर
डोजर भयो, यो चाहिँ यो बाष्पीकरण, यो चाहिँ समुद्रबाट माथिको बादल, बादलबाट पानी पर्ने कुराहरू छ, वाटर साइकल के भन्छ साइन्सले वाटर साइकल भन्छ होला। अनि हाम्रो स्मार्ट सिटीहरूको कन्सेप्ट छ। त्यसपछि चाहिँ यो कार्बन डाइअक्साइड युक्त सहर र फरक सहरको कुराहरू छ, मिलहरू छ। त्यसपछि हाम्रो यो म्याजिक ट्याबहरू छ। अनि प्रकाश माध्यमिक विद्यालय सिङ्गो विद्यालय नै बच्चाहरूले चाहिँ निर्माण गरेका छन्। को बेलामा हजुरको यो औषधि क्यारी गर्ने रोबोट, सानो रोबोट मोडल पनि छ। यो अघि त्यहाँ
औषधि क्यारी गर्ने रोबोट वा। यो उ त्यो हेर्नु न।
ए ल जाऊ, अलिकति अलिकति हेरेर आउनु।
अँ, हेरेको।
खै बाबु, खै बाबुलाई देखाउनु।
हेलो।
गर्नुपर्ने हुन्छ क्यारी यो। ओए
म नपरे पनि।
बिस्तारै बिस्तारै
तपाईँ झन्
जापान जापान जर्मन
जस्तो अब चाहिँ हाइड्रो पावर नहुने कन्ट्रीहरूले त बिजुली निकाल्ने यस्तैबाट भयो होइन।
हाइड्रोलिक क्रेन छ, डोजर छ। त्यो विद्या कक्षा 10 का दुईजना विद्यार्थी भाइ बहिनीहरूले 2 दिन लगाएर निर्माण गरेको। यहाँ चाहिँ स्मार्ट सिटी छ। त्यस्तै गरेर electric mill, save the earth, पृथ्वी बचाउँ भनेर त्यहाँ चाहिँ गर्नुभएको छ। रोपवे छ, त्यो न्युक्लियर पावर प्लान्ट, त्यहाँबाट कसरी एक्सप्लोजन हुन्छ, न्युक्लियरबाट एनर्जी मात्र निस्कन, त्यसले खतरा रेडिएसनहरू पनि निस्कन्छ, यस्ता विभिन्न कलरका रेडिएसनहरू निस्कन्छ जो हाम्रो स्वास्थ्यका लागि धेरै हार्मफुल हुन्छ भन्ने कुराहरू। यो हाम्रो पृथ्वीको भित्री भूभाग के के छ भन्ने कुराहरू यहाँ छ। भगवान् सरले यस्तो।
एउटा चाहिँ छुट्टै साइडमा चाहिँ एउटा चाहिँ स्कुल छ होइन, त्यतापट्टि चाहिँ रेसिडेन्स हस्पिटल छ होइन, यो एउटा चाहिँ फन पार्क रहेको छ यो लागि चाहिँ होइन।
ल यो धऱ्यो
फेरि एउटा चाहिँ रेसिडेन्सियल एरियाहरू पनि छुट्टै भयो भने एउटा यो चाहिँ हाम्रो इन्डस्ट्रियल हजुर हुनुपर्छ भन्ने त्यो तरिकाले रहेको छ।
एकछिन ऊ त्यहाँनिर ऊ त्यहाँ
र सँगसँगै हाम्रो चाहिँ एउटा प्रकाश माविको चाहिँ समग्र संरचनालाई चाहिँ हामीले एउटा चाहिँ पेन्टिङ गर्ने कोसिस गरेका छौँ।
राख फाल्दै त ऊ त्यो हरियोमा फाल्दै
हामीले सानो सानो चाहिँ
त्यही
छ हाम्रो विशेष।
दुईजना सम्मानित दुईजना भाइ अनि बहिनीहरूमा चाहिँ यहाँ
अब अलिक साइड साइडबाट हेऱ्यो भने अलिक पछाडिबाट है।
त्यो ऊभित्र मोटरभित्र।
म हार्दिक अनुरोध गर्न चाहन्छु।